म एक दिन यहाँ गएर नि भ्लग बनाउने छु गाइज होइन। यो चाहिँ खै के रहेछ है, Fernando Marquez 1980। Hello and all right guys है त, फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भ्लग होइन। यसरी नै आजको भ्लग सुरु भइसकेको छ। सबैहरूलाई गुड मर्निङ भन्न चाहन्छु किनभने अहिले चाहिँ मर्निङ टाइम छ। मर्निङ टाइम छ र अहिले चाहिँ म वाकको लागि निस्केको छु, मर्निङ वाक। एकदम चिसो भएको छ होइन, जाडो छ। हिजो चाहिँ लास्ट पानी परेको थियो यहाँ, पानी प्लस अब असिना नि भन्नु मिल्दैन, त्यो चिसोले फ्रोजन भएको क्या त्यो हाम्रो रेस्टुरेन्टको कुनाको साइडतिर पुरै चिसोले लास्टै भएको थियो। अनि अहिले चाहिँ म मर्निङ वाकको लागि हिँडिरहेको छु, त्यही हो। अहिले चाहिँ चट्ट म चाहिँ मर्निङ वाक र हाम्रो मर्निङ वाकमा मेरो वाकमा चाहिँ टक्क यसरी क्यासल देखिरहेको छ है। यसरी नै म हिँडिरहेको छु, यसरी नै हेरेर साथ दिनु होला। जाडोको मौसम छ, एकदम चिसो छ। यो चाहिँ अन्धोमा यस्तो छ है, धुपीको रुख हो यो चाहिँ। म चाहिँ जाँदैछु तलतिर, किनभने म बस्ने चाहिँ माथि हाइटमा छ नि त, अनि यस्तो ओह्रालो। म एक दिन यहाँ गएर नि भिडियो बनाउने छु, तपाईँहरूलाई म एक्सप्लोर गरिहाल्छु नि यताको ठाउँ है। यो चाहिँ यहाँको क्लब हो, तपाईँहरूलाई क्लब आउनु मन लाग्छ भने यहाँ चाहिँ नियर बाई टक्क तपाईँहरूले चिन्नुहुन्छ नि यो ठाउँलाई, आफै चिनेर आउनु होला। त्यहाँ चाहिँ क्लब छ, तर म चाहिँ गएको छैन अहिलेसम्म एकचोटि, किनभने म क्लब जाँदिनँ भन्न मिलेन, तर म गएको छैन अहिलेसम्म। यस्तै छ हेर्नुहोस्, तपाईँहरूलाई म देखाइहाल्छु यता वरिपरि, म तपाईँहरूलाई खिचेर देखाइहाल्छु नि चराचुरुङ्गी हाम्रो होइन, टक्क लगाएर। चिसो छ यहाँ। यहाँको हरियो परियोको बास्ना आएको छ होइन मर्निङमा चट्ट। Look at the view, guys. म अब एकछिन त्यहाँ पार्कमाबाट यसरी राउन्ड हानेर म जान्छु। मेरो चाहिँ आज भनौँ न हल्का वाकिङ, थर्टी त्यही हो, 30 minute, 30-45 minute around walking हुनेछ आज मेरो। अनि खासै अब दौडेर भन्दा पनि सुरुमा चाहिँ हिँडेर स्टार्ट गर्छु म, किन भन्दाखेरि धेरै पछि आज म एक्सर्साइजको लागि निस्केको छु। क्या मजाको घाम लाग्यो गाइज, चट्ट घाम लाग्छ है। आज चाहिँ मेरो 30 मिनटको 30, 45, 30 नभनौँ, 45 मिनटको वाकिङ हुनेछ। म चाहिँ अब यहाँबाट सर गएर एक राउन्ड यस्तो हानेर म चाहिँ अनि रुमतिर जानेवाला छु। अनि त्यही हो, पहिला पहिला चाहिँ मैले भनौँ न वाकिङको जिम एक्सर्साइज गरेको हाल्थेँ होइन। अनि त्यसपछि के के को भिडियोहरू हालिरहेको थिएँ। तर मेरो भ्लग चाहिँ अब यस्तै ऱ्यान्डम आउनेछ, भ्लगिङ टाइपको, अब घुमेको, ट्राभल गरेको होइन, ट्राभल गरेको, खाएको, एक्सर्साइज गरेको। मेरो चाहिँ यति तिनवटा चिजको बारेमा आउनेछ, ट्राभल अनि फुड भ्लग अनि प्लस फुड प्लस एक्सर्साइज है। यो बारेमा, यतिको बारेमा मेरो भिडियोहरू आउनेछ। तपाईँहरूलाई यसले कस्तो खालको भ्लग बनाउनुहुन्छ भनेर यदि सोच्नुहुन्छ भने मैले चाहिँ ट्राभलिङ, फुड अनि एक्सर्साइज है त, यो बारेमा तपाईँहरूलाई मनपर्छ भने you guys can watch my video. वाकिङको लागि हिँड्दैछु, अब तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु है त। म चाहिँ अहिले मिडल अफ the पार्कमा छु। यहाँ चाहिँ सानो पानीको छ पार्क। यो चाहिँ यहाँको पार्क हो। म चाहिँ ऱ्यान्डम वाकिङ हानिरहेको छु आज। आज चाहिँ म जस्ट वाकिङ मात्र गर्नेछु। अनि त्यो बाहेक म आज अरू केही गर्दिनँ, no exercise, only just walking है। तपाईँहरूलाई जस्ट एक्सप्लोर गर्छु म आफू पनि, वाकिङ पनि भइहाल्छ र एक्सप्लोर पनि गर्छु म तपाईँहरूलाई। यो चाहिँ खै के रहेछ है, फर्नान्डो मार्क्युस 1980। यो समथिङ कोही न कोही चाहिँ हुनुपर्छ है यो चाहिँ। ए मार्टिरियस, यो चाहिँ यहाँको अब भनौँ न मार्टियसहरू हुनसक्छ, यहाँको देशको लागि केही गरेको मान्छे। म चाहिँ अब जाँदैछु भनौँ न रुमतिर। म लगभग मोर देन हाफ एन आवरभन्दा 45 मिनट्स 1 आवर जति हुन लाग्यो वाकिङ गरेको। यस्तो बबाल देखेको क्या, दामी देखेको छ है। ल म चाहिँ हिँड्दैछु। अब म हिँड्दा चाहिँ ओह्रालो हिँड्दै गएको थिएँ होइन, अब जाँदा चाहिँ म उकालो हिँड्दैछु। जाँदा चाहिँ डिक्लाइन, आउँदा चाहिँ म इन्क्लाइन हुँदै जाँदैछु। पानी पर्न लागेको छ, यी दुई तिन थोपा हानिसकेको छ। आज चाहिँ मेरो 1 आवर मर्निङ वाक, के भन्छ यसलाई चाहिँ, आज 1 आवर मर्निङ वाक भनेर आजको टाइटल चाहिँ त्यही हुनेवाला छ मेरो। अब पानी पर्न लागेको छ, अब छिटो छिटो जानुपर्ने हुन्छ। न छाता लिएर आएको छु, छाता पनि ल्याएको छैन मैले फेरि। अनि अहिले फेरि भिज्यो भने गाह्रो पर्छ फेरि। चिसो लाग्छ नि त, जाडो छ नि त एकदम। यहाँको भाषामा चाहिँ एकदम जाडो भएछ भन्नेलाई चाहिँ muito frio भन्छ। अब म चाहिँ अब जाँदैछु मेरो रुमतिर। ए लगभग पानी पर्न लागेको छ, कालो बादल त्यहाँबाट आउँदैछ, म आएकोतिरबाट यो अलरेडी आउँदैछ। ए अब यसरी सर्दैछ है त, म त्यताबाट आएको होइन। लगभग म सँगै पछि पछि आउँदैछ, पछाडि देख्न सक्नुहुन्छ होला तपाईँहरूले कालो बादल म सँगसँगै आउँदैछ। त्यही भएर म अब स्वाटसुट स्वाटसुट हिँडेर पुग्नु पर्ने हुन्छ होइन, ब्रेभ स्टाइलमा। भयङ्कर पानी पर्ला जस्तो छ। पहिला पहिला चाहिँ म एक्सर्साइज गरिराख्थेँ होइन। अनि बिस्तारै अब नयाँ काम होइन, अनि नयाँ काम पनि प्लस अब धेरै प्रेसर, मेन्टल्ली फिजिकल्ली प्रेसर पर्छ काममा, किनभने अब भर्खरै सिक्नुपर्ने हुन्छ नि त कामहरू। कामहरू सिक्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म चाहिँ एक्सर्साइजलाई चाहिँ अलि टाइम दिन पाएन कि मैले। अनि एक्सर्साइजमा भन्ने गर्छ कि तिमी जति फिजिकल्ली फिट भए पनि mentally if you are not ready, then कहिले पनि एक्सर्साइज नगर्नु है। मेन्टली तपाईँहरू रेडी हुनुहुन्न भने चाहिँ एक्सर्साइज चाहिँ गर्नुहुन्न है। एक्सर्साइज चाहिँ गर्नुहुन्न। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। मान्छे जति फिजिकल्ली ए म सक्छु नि त भनेर भनेर हुन्न, तपाईँ मेन्टली नै म गर्छु अब भनेर तपाईँ एकदम सोचले नै रेडी हुनुहुन्छ भने चाहिँ एक्सर्साइज गर्नलाई तपाईँ बल्ल हिँड्नुहोस्। मेरो पनि त्यही भएको थियो सिचुएसन, किनभने म भर्खर यहाँ नयाँ ठाउँमा नयाँ काममा आएको थिएँ र अनि एकदम भनौँ न एकदम फोकस गर्नुपर्ने थियो र म फिजिकली सक्थेँ पनि, तर मेन्टली चाहिँ म मेरो ध्यान सबै त्यता थियो नि त, किनभने अब नयाँ काम, नयाँ चिजहरू सिक्नुपर्ने, अब याद गर्नुपर्ने। त्यही भएर चाहिँ मैले अनि अब त्यसमा एक्सर्साइजमा टाइम दिन पाएन। र अब चाहिँ म लगभग रेडी भएको छु। अब बिस्तारै म अब आफ्नो एक्सर्साइजलाई निरन्तरता दिनेछु होइन। म चाहिँ अहिले तलबाट यसरी होइन हाई हाई इन्क्लाइन वाकिङ गरिरहेको छु। ल ल त यति भन्दै होइन, अब नेक्स्ट डेमा भेटौँला तपाईँहरूलाई मैले। तपाईँहरूलाई चाहिँ म एकदम thank दिन चाहन्छु। Thank you for watching, keep supporting. यसरी नै हेरेर साथ दिनु होला। अनि तपाईँहरूलाई म फेरि भेटौँला। See you guys in next video. Until this video ends है त। बाई।